नमस्ते सबैजनालाई, हजुरहरूलाई कोडिङ विथ सुबिन युट्युब च्यानलमा स्वागत छ। आज हामी काउन्टर कलेक्सन मोडुलको बारेमा बुझ्नेछौँ। हजुरहरूलाई यसमा केही क्वेसन छ भने चाहिँ कमेन्ट राख्न सक्नुहुनेछ। हस्, जाऊँ स्क्रिनमा। हामी चाहिँ स्क्रिनमा आइसक्यौँ है त। आज बुझौँ कि पाइथन कलेक्सन मोडुल भनेको के हो त। एउटा त्यस्तो टाइपको मोडुल हो जसले चाहिँ हाम्रो पाइथनमा स्पेसल कन्टेनर टाइप प्रोभाइड गर्छ, सो that हामीले चाहिँ डाटासँग इजिली काम गर्न सकिन्छ as compare to regular list, dictionary र टपल्स भन्दा चाहिँ है त। अब सुरुमा जाऊँ कि हाम्रो मेन पर्पजहरू के के छ कलेक्सन मोडलको। हामीले यसबाट काउन्ट आइटम गर्न सक्यौँ र डाटाहरूलाई ग्रुप गर्न सकिन्छ, त्यसको अर्डरमा राख्न सकिन्छ र स्ट्रक्चर डाटाहरूलाई के गर्न सकिन्छ, स्टोर गर्न सकिन्छ है त। अब मेन भनेको हाम्रो छ टाइपको कलेक्सनहरू छ। फर्स्ट भनेको काउन्टर छ, जसले चाहिँ हाम्रो आइटम चाहिँ कतिचोटि आएको छ भनेर काउन्ट गर्छ। अर्को भनेको default dict, order dict, name tuples, deque, chain म्यापहरू छ। त्यो चाहिँ हामी पछिको लेक्चरमा हेर्नेछौँ। आज भनेको जस्ट हेरौँ कि काउन्टर भनेको के हो त। अघि पनि भनिसकेँ कि काउन्टरले के गर्छ, काउन्ट आइटम गर्छ। हाम्रो डाटामा कतिचोटि चाहिँ त्यो आइटम एपियर भयो भनेर हामीले हेर्नु छ भने चाहिँ हामीले काउन्टर युज गर्न सकिन्छ है त। ओके, सुरुमा भनेको हजुरहरूले चाहिँ आफ्नो त्यो काउन्टरलाई चाहिँ कलेक्सनबाट इम्पोर्ट गर्नुपर्छ होइन। फ्रम कलेक्सन इम्पोर्ट काउन्टर भनेर हामीले चाहिँ काउन्टर जुन क्लास चाहिँ इम्पोर्ट गर्नुपर्छ। अनि त्यसपछि एउटा डाटा चाहिँ हामीले राख्छौँ है लिस्टमा, हजुरले अरू टुपलमा पनि राख्न सक्नुहुन्छ। अनि त्यसलाई चाहिँ हामीले चाहिँ के गर्छौँ, काउन्ट इक्वल टु काउन्टर एउटा क्लास बनाउँछौँ, त्यो भित्र चाहिँ डाटा पठाइदिन्छौँ र जुन चाहिँ अब्जेक्ट हुन्छ काउन्टले चाहिँ पछि त्यसलाई नै डिस्प्ले हान्दाखेरि चाहिँ के हुन्छ, काउन्ट चाहिँ दिन्छ है त। अब त्यहाँबाट पनि हामीले चाहिँ मोस्ट कमन एलिमेन्ट पनि लिएर आउन सकिन्छ होइन। अब त्यसको मेथड छ, त्यो हेर्छौँ अहिले। र युसेज केस के छ भन्दाखेरि हामीले यसबाट वर्डहरू काउन्ट गर्न सकिन्छ, भोटहरू र स्टोक फ्रिक्वेन्सी। र मेनली हाम्रो जुन काउन्टर भन्ने छ यो चाहिँ एनएलपीमा चाहिँ बढी युज हुँदै आइरहेको छ। अब जाउँ कि भिएस कोडमा म एउटा फाइल बनाउँछु first1.py भनेर, र म यहाँ चाहिँ लेख्छु कि काउन्टर भनेर। सुरुमा हजुरहरूले के गर्नु पर्यो, कलेक्सनबाट काउन्टरलाई इम्पोर्ट गर्नु पर्यो, इम्पोर्ट काउन्टर है त। र एउटा डाटा राखौँ त्यसमा लिस्टको फर्ममा। मैले चाहिँ यसमा एप्पल राखिदिन्छु, अर्को भनेको बनाना, अर्को भनेको गोवा, एप्पल, एप्पल, अनि त्यसपछि अर्को भनेको मैले बनाना। अब भनेको मलाई के गर्नु छ भन्दाखेरि चाहिँ एउटा अब्जेक्ट बनाउँछु होइन, काउन्ट भन्ने। यसमा चाहिँ म चाहिँ काउन्टर भन्ने जुन क्लास छ कलेक्सन मोडलको म यहाँ राख्छु अनि त्यहाँ चाहिँ डाटा पास गर्छु है त। अब मैले यसलाई चाहिँ प्रिन्ट गरेँ भने के हुन्छ, काउन्टलाई यो चाहिँ आइटमहरू कतिचोटि एपियर भएको छ त्यसको फ्रिक्वेन्सी दिन्छ है त। यहाँ देख्न सकिन्छ कि एप्पल कतिचोटि 3चोटि आएको छ, बनाना 2चोटि, गोवा कतिचोटि एकचोटि है त। अब मलाई यसमा चाहिँ मोस्ट कमन कुन छ भनेर हेर्नु छ भने चाहिँ फर्स्टको त्यो पनि हेर्न सकिन्छ है त, मोस्ट कमन है त। अब मैले जस्ट डिस्प्ले हान्छु काउन्ट डट मोस्ट कमन होइन। अब त्यहाँ चाहिँ कुन कतिवटा चाहियो भन्दाखेरि सुरुमा राखिदिन्छु 1 होइन। अब जसको चाहिँ फ्रिक्वेन्सी बढी भएको हुन्छ त्यही नै आउँछ भनेपछि हाम्रो एप्पल चाहिँ आउने भयो है त। यहाँ देख्न सकिन्छ एप्पल आएको छ। अब मैले यहाँ चाहिँ 2 राखेँ भने के हुन्छ, दुईवटा आउँछ है त। मिन एप्पल र अर्को कुन छ बढी फ्रिक्वेन्सी बनाना भनेपछि दुईवटा आउँछ। यही तरिकाले हामीले चाहिँ मोस्ट कमन चाहिँ निकाल्न सकिन्छ है। मिनी च्यालेन्ज छ जसमा चाहिँ काउन्ट ट्रेड पर स्टक भन्ने छ नि। हाम्रो यो ट्रेड चाहिँ एउटा लिस्ट अफ टुपलको फर्ममा छ होइन, जसमा चाहिँ नबिल, एचआइडिसिएल, नबिल भनेर जुन छ होइन। अब यो ट्रेडलाई चाहिँ हामीले काउन्ट गर्नु पऱ्यो के, नबिल यहाँ कतिचोटि दुईचोटि रिपिट भएको छ, एचआइडिसिएल कतिचोटि एकचोटि रिपिट भएको छ नि। अब यसलाई हामीले कसरी काउन्ट गर्छौँ हेरौँ है त। फर्स्ट भनेको म चाहिँ यसलाई चाहिँ कपी गर्छु होइन, र यहाँ चाहिँ म एउटा च्यालेन्ज 1.py भनेर बनाउँछु। अब त्यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीसँग त यहाँ छ है एउटा ट्रेडमा चाहिँ कतिवटा छ, तिनवटा रिपिट भएको छ नि। अब भनेको सुरुमा भनेको मैले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ ट्रेड भएको डाटा स्टोर भएको छ। फर्स्ट भनेको कलेक्सनबाट इम्पोर्ट गर्नु पर्यो, हाम्रो काउन्टरलाई चाहिँ इम्पोर्ट हान्नु पर्यो है त। अब काउन्टर इम्पोर्ट भयो भने चाहिँ हामीसँग डाटा पनि छ। अब एउटा स्टक लिस्ट भनेर म चाहिँ यहाँ चाहिँ इम्टी राख्छु के, इम्टी लिस्टमा राख्छु, सो that पछि हामी चाहिँ एपेन्ड गरेर त्यो चाहिँ यसमा एड गर्छौँ है त। अब भनेको म फर लुप चलाइदिन्छु होइन, फर नेम अनि त्यसपछि हाम्रो चाहिँ प्राइस इन ट्रेड भनेर है त, किनकि हामीसँग ट्रेडमा चाहिँ यो लिस्ट अफ टुपल्समा छन् डाटाहरू। अनि त्यसपछि मैले चाहिँ यहाँ चाहिँ स्टोक लिस्टमा चाहिँ एपेन्ड गर्छु होइन, यो नेमहरूलाई चाहिँ म त्यो स्टोक लिस्ट खाली जुन छ इम्टीमा त्यसमा चाहिँ एड गरिदिन्छु होइन। मैले चाहिँ यहाँ चाहिँ नेम गर्छु अनि त्यसपछि अब यो जुन नेमहरू भएको हुन्छ त्यो चाहिँ एपेन्ड भइसकेको हुन्छ क्या। अब मैले यहाँ चाहिँ स्टोक लिस्टलाई चाहिँ डिस्प्ले हान्यो भने के हुन्छ, यहाँ नबिल एचआइडिसिएल नबिल भनेर आएको छ नि। अब हामीले चाहिँ अघिकै तरिकाले काउन्ट गर्न सकिन्छ क्या। अब म फेरि यहाँ चाहिँ एउटा काउन्ट भन्ने बनाउँछु होइन, अनि त्यसपछि यहाँ चाहिँ काउन्टर अनि यहाँभित्र म के पठाउँछु, स्टोक लिस्टलाई चाहिँ पठाइदिन्छु। अब मैले चाहिँ यहाँ चाहिँ प्रिन्ट काउन्ट गरेँ भने के हुन्छ, यो काउन्ट चाहिँ डिस्प्ले हुन्छ है, कतिचोटि एपियर भएको छ त्यही अनुसार। यहाँ हेर्न सक्यौँ कि नोबेल दुईचोटि, एचआइडिसिएल कतिचोटि एकचोटि है त। यही अनुसार हामीले चाहिँ यो गर्न सक्छौँ। यसलाई हामी चाहिँ इजी वेमा हेरौँ है त। इजी वेमा कसरी गर्न सकिन्छ, हामीले चाहिँ लिस्ट कम्प्रिहेन्सनमा युज गरेर गर्न सकिन्छ होइन। जुन चाहिँ मैले एउटा काउन्टिङ भन्ने बनाउँछु अनि त्यसमा चाहिँ मैले काउन्टर क्लास राख्छु अनि यो भित्र चाहिँ हामीले अब काम गरौँ है त। लाइक मैले चाहिँ यहाँ चाहिँ फर नेम अनि त्यसपछि प्राइस इन ट्रेड्स अनि त्यसपछि यहाँ चाहिँ मैले चाहिँ केलाई डिस्प्ले हान्नु पऱ्यो, नेमलाई हो नि त। सो म नेम भने यसरी गरेँ भने अब मैले चाहिँ प्रिन्ट काउन्टिङ गरेँ भने के हुन्छ, हाम्रो नेम चाहिँ डिस्प्ले हुन्छ कतिचोटि एपियर भएको छ भनेर है त। यहाँ चाहिँ देख्न सक्यो कि नोबेल दुईचोटि, एचआइटिसिएल कतिचोटि एकचोटि है त। यही तरिकाले हामीले चाहिँ गर्न सकिन्छ है। हजुरहरूले पनि यो ट्राई गर्नुहोस् र यो डिफ्रेन्ट वर्डहरू लिएर पनि गर्नुहोस् होइन, सो that result पनि डिफ्रेन्ट आउँछ। र हजुरहरूलाई केही प्रब्लम छ भने चाहिँ मलाई भन्न सक्नुहुन्छ। हस्, thank you this much for today.